नमस्कार सबैजनालाई।
नमस्ते सबैजनालाई। फेरि पनि हामी दाजु बहिनी है, फेरि हामी चाउमिन मुकबाङ लिएर आइरहेको छौँ। यी हेर्नु न, अन्त यो चाउमिन, भेज चाउमिन है, मुकबाङ लिएर आइरहेको छौँ। र योभन्दा अगाडिको भिडियोहरूलाई पनि तपाईँहरूले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। मैले पनि सबैको भिडियोहरू हेर्दैछु, कोही बेला चाहिँ लाइकहरू गर्नु, कमेन्टहरू गर्नु अफ हुन्छ है, त्यसले गर्दाखेरि चाहिँ अलिकति उयो नै हुन्छ, तर सबैको भिडियो नै हेरिदिइरहेको छु। तपाईँहरूको भिडियो पनि एकदम राम्रो राम्रो छ है, राम्रो लाग्छ भन्दै है। आज यो हरियो खोर्सानी चाहिँ अलिकति यता राखौँ होला है, अहिले खानु सक्यौँ भने खान्छौँ। यहाँ धनियाँको अचार छ गाइस है, यो चाहिँ अब भेज चाउमिन है यस्तो प्रकारले। अन्त यो दाल, धनियाँको अचार है, दाल पो भनेछु।
दाल त
यो अन्त यहाँनिर मिस्टेक हुन्छ।
हुन्छ, मिस्टेक
यहाँनिर अब के केहरू छ भने यो निम्बुहरू है, धनियाँ, प्याज, अन्त सादा पानी है,
निम्बु, धनियाँ, प्याज, सादा पानी,
ल, अब मैले पनि चपस्टिकले एकपल्ट ट्राई गरौँ भन्दैछु है, र खानु सिक्नु पर्यो है, के गर्नु अब कोही बेला त्यस्तो जग्गामा पुगिन्छ जहाँ चाहिँ अब यस्तैले स्टिकले खानु, चपस्टिकले खानु भन्ने है।
निम्बु।
र सादा पानी पनि छ, सादा पानीबाट स्टार्ट गरेँ है। लु दादा लिए ल, पानीबाट।
ल ल ल, हामी सुरु गऱ्यौँ डो।
दामी पानी पनि मिठो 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 हुन्छ है। दार्जिलिङको पानी चाहिँ यति साह्रो आइरनयुक्त हुन्छ कि एकदमै मिठो हुन्छ। लु लिएँ है ल। नुन ठिक्क भएछ, नुन ठिक्कको भएछ।
नुन के भयो?
दादाले चाहिँ चपस्टिकले खाइरहनुहुन्छ है। न्युटेला उयो गरेको
टेस्टी भएछ।
न्युटेला
म त खोर्सानी पनि खान्छु। टेस्टी भएछ है।
टेस्टी भएछ। दामी भएछ है। पिरो चाहिँ पिरो भएछ अचार।
अचारसँग उठ्ने खानु पऱ्यो नि त। अचारसँग।
अचारसँग त मिठो भएछ। पिरो चाहिँ पिरो, पिरोसँग मिठो हुन्छ है जाडोमा। जग्गा जग्गा त पुरा गरमहरू चढिसक्यो है, हाम्रोतिर चाहिँ
गरम भयो, यहाँ चाहिँ जाडो छ।
यहाँ चाहिँ बिहान बेलुका चाहिँ जाडो हुन्छ, दिउँसो चाहिँ अलिकति घाम लागेको थियो है आज। दामी दामी भएछ। न्युटेला मजाले पाकेको छ नि त। न्युटेला चाहिँ नि पानीमा मजाले उयो गरेर, सानो सानो पारेर फ्राई गरेर राखेको थिएँ, मिठो भएछ।
यसो टोकेर खानु ठिक हुन्छ हौ।
हरियो खोर्सानी।
सानो स्टिक भएर होला कि।
दामी भयो।
है।
काँटाले खाइदेऊ न अन्त।
यता। दुईटाले खाउँ न है।
निम्बु, अमिलो निम्बु। प्याज पनि मिठो हुन्छ यसरी प्याजहरू हालेर खाँदा दामी। नानीलाई सम्झिँदैछ है। मेरो भदैनीलाई चाहिँ मलाई हर हमेसा याद आउँछ।
उसले बनाइदिन्थ्यो म ड्युटीबाट आउँदा। अन्त मजाले मुकबाङ गर्थेँ।
यो मिठो भएछ। यसरी खानुपर्छ मजाले है। कोही बेला जाडोमा, आज जाडोको महिना छ।
अब गरम र ठन्डा छुट्टी उयो हुने बेला भयो है। दामी भयो। अहिले माछा मासु नखाउले गर्दा यसरी भेजहरू खाँदैछौँ।
टेस्टी भएछ।
अब शिवरात्रि पनि आउँदैछ 26 तारिक। सबैलाई शिवरात्रिको पनि शुभकामना। शिव भगवान्ले सबलाई साथ दिउन् है। दामी भएछ हौ। गाइस त दादाले चपस्टिकले मजाले खान्थ्यो होइन अस्ति नै। म र दादाको योभन्दा अगाडिको भिडियोमा कम्पिटिसन पनि थियो, चपस्टिक कसले छिटो खाने भन्ने। त्यसलाई दादाले उयो गरेको थियो।
होइन, यसले पनि ट्राई गरी हेर्नुपर्छ।
दामी दामी एकदमै एकदमै भएछ।
नाइस भएछ।
निम्बुहरू निचोरेर खाँदा पनि मिठो हुँदो रहेछ हौ है।
यसरी खानु मन परेको मलाई चाहिँ खोर्सानी चाहिँ आउँदैन।
पिरो पिरो अचार पिरो बनाएको थिएँ नि त, र पनि दादाले डल्ले पनि अलि पनि खाँदैछ।
जाडोमा चाहिँ यसरी खानु नि, जाडो चाहिँ भाग्छ है। हो, जाडो भाग्छ भनेर खाएको त।
तर उयो हुन्छ नि त, पेटमा गएर बिगार्ने डर हुन्छ नि त हो। त्यसले गर्दाखेरि चाहिँ
टेस्टी भएछ।
दामी भएछ। अमिलो।
म चाहिँ देखाइरहँदिनँ है, हो, खाइदिएँ खोर्सानी पनि, देखाएर खानु त।
हामीले दाजुबहिनीले यसरी है चाउमिन खाँदै तपाईँहरूलाई पनि इन्जोय गराउँदैछौँ है। कतिजनाले खाइसक्नु भयो होला, कतिले खानु भएको छैन होला, खानु भएको छैन भने सँगै लिउँ है। र यसरी नै मन पराउँदै मिठो मिठो कमेन्टको है हामी प्रतीक्षामा बस्नेछौँ।
हामीसँग लिँदा पनि हुन्छ नि।
जति पिरो झन् मिठो, झन् जति पिरो झन् मिठो हुँदा मन पर्दछ हौ।
ठन्डाले गर्दा होला मजाले रुच्छ हौ है, ठन्डाले रुच्छ नि।
मैले आज लास्टसम्म चपस्टिकले नै सक्ने कोसिस गरेको।
अस्ति छोरीले बनाउँदा त सबैले सके।
गाउँ बाक्लो छ, त्यति घर भएकोले गर्दा उता यता बोलेको पनि सायद सुन्नु हुँदै होला, बाहिरतिर बोलेकोहरू। उतापट्टि पूजा हुँदैछ हो, त्यसले गर्दा त्योहरू पनि सुन्नु हुँदै होला।
दुईवटा त खोर्सानी खाएँ।
मुकबाङ गर्दैछु म। हामी त दाजुबहिनी बसेर मुकबाङ गर्दै, भिडियो बनाउँदै इन्जोय लिँदैछौँ।
यसो गर्नुपर्छ नि। एउटा यो रिमेम्बर पनि हुन्छ हो।
अगाडि पछाडि दादा रहन्छ कि म रहन्छु। समयले अब उमेरले बताउँदैन को अगाडि जान्छ, को पछाडि जान्छ। म मरिहाल्यो भने दादाले याद गर्छ, दादा उयो भयो भने म याद गर्छु भनेर चाहिँ बनाएको नि। अन्त मेरो जेठी दिदीले भन्दै थियो नि, हाम्रो आँखा बुढी हुँदै गएपछि आँखा देख्दैनौँ अरे कि।
टेस्टी भएछ, बहुत टेस्टी छ है, टेस्टी।
चस्मा लाएर आँखाको कभर गरिहाल्छु म अरे, कान सुन्दिनँ अरे इयरफोन लगाइहाल्छु म अरे, दाँत झर्छ अरे दाँतमा पनि नक्कली पाइहाल्छ अरे, कपाल फुल्छ अरे कालो लगाइहाल्छु म अरे। लास्टमा मात्रै थाहा पाउँछ अरे कि हाम्रो चाहिँ उमेर गयो, हामी चाहिँ अब सास जाँदा मात्रै थाहा हुन्छ।
उमेर गयो भनेर। र त कसैसँग रिस राग गर्नु हुँदैन हो।
एकअर्कामा सपोर्ट गर्नुपर्छ है।
कसै रिसिँदैछ भने पनि आफै नरिसिनु हो। म त्यो लाग्छ।
ठिकै हो।
एक बारको जिन्दगी।
को अगाडि जान्छ, को पछाडि है।
को अगाडि जान्छ, को पछाडि जान्छ हो। र मजा गरिराख्नुपर्छ हो।
दामी भयो। दामी भयो। आमामा, कति मिठो भयो। रेस्टुरेन्टमा बसेर खाएको जस्तो भयो है। मिठो भयो। ल त गाइस है, अब हामी त्यो दाजुबहिनीले नै खाइसक्यो है। एकदमै मिठो लिएर एकदम इन्जोय गऱ्यौँ हामीले है, चाउमिन, भेज चाउमिन।